Hello and what's up everyone and welcome back to my channel Gore Vlogs है, the super blogger है। So welcome to my vlogs. आज चाहिँ फेरि म्युजिक लिएर आएको छु विथ my guitar. So गिटारको ब्लग हुनेछ आज चाहिँ, त्यही भएर चाहिँ भिडियोलाई अन्तिमसम्म हेर्नु होला। लङ टाइमपछि आएको जस्तो लाग्छ मलाई होइन। हिजो अब खोइ के के ब्लग बनाइरहेको छु मैले होइन, राम्रो नराम्रो भए पनि मैले ट्राई गरेको छु कि एभ्री डे मेरो फलोवर्सहरूको लागि चाहिँ इन्टरटेन गरौँ, चाहे 4जना होस् 5जना होस् होइन, एभ्रीबडीको लागि चाहिँ सेल्युट छ होइन। एन्ड अलिअलि अलिकति अहिले चाहिँ बिजी छु भनौँ न, बिजी पनि छु। एन्ड बाहिर अहिले एकदम जाडो छ कि आज पानी परिरहेको छ है। सो त्यो भएको कारणले गर्दा पनि I could not give you the best thing whatever I do होइन। I don't know कि अब कुन वेमा जाने, कसरी जाने, अब एभ्री डे अब एज वेल के भन्छ, एभ्री डे जस्तो सकिरहेको छु त्यस्तै गरिरहेको छु मैले चाहिँ है। एन्ड ठिकै छ, गरिरहेको छु। एन्ड सिकिरहेको छु मैले धेरै कुरा युट्युबबाट सिकिरहेको छु, एडिटिङ गर्न सिकिरहेको छु होइन, गिटार बजाउन सिकिरहेको छु। अहिलेको अहिले लेखा हो मैले भनौँ, अहिलेको अहिले त नभनौँ होइन। सो 10-15 मिनट अगाडि मैले चाहिँ रचेर आफैले लेखेको। एन्ड thanks to me भन्न अगाडि चाहिँ thanks to God है, thanks to God, जय शम्भो है, जय नेपाल, हर हर महादेव भन्ने बिर्सेछु, लभ you all है त केटाकेटी हो। सो फुल सङ त छैन यो पनि, मेबी यही एल्बममा आउन सक्छ है, गान्जा album. So maybe I will be dropping this महाशिवरात्रिमा चाहिँ ड्रप गर्छु, because lot of time पनि छ। अनि त्यस्तै छ गाइज। अब होइन, अब अहिले त म रिकभरीमा छु होइन, 1 इयर्स रिकभरी हुन लाग्यो म, and that's really very good thing है। अहिले फ्री छु म, अब एकदम माइन्ड फ्री छ मेरो, माइन्ड फ्री छ, no frustration, no anything else. अब पहिला पनि ठिकै थियो, पहिला क्रिएटिभिटी अर्कै थियो भने अहिलेको क्रिएटिभिटी अर्कै छ है। अलिकति अल्छी चाहिँ धेरै लाग्छ, त्यति मात्र हो है। सो it's okay guys. अनि के भन्नु यार, अब काठमाडौँमा छु होइन, दसैँ पनि आउनु लाग्यो, सबैजनालाई ह्याप्पी दसैँ होइन त। सो गाइज सबैलाई ह्याप्पी दसैँ एभ्री वान। यो मेरो गिटारसँग रिलेटेड चाहिँ अब महादेव है, अनि गान्जासँग रिलेटेड महादेव होइन, त्यो भएर नि अब Mahadev, I don't know exactly what it's come होइन, when it comes to ganja and Shivji, यसको बारेमा चाहिँ एक्ज्याक्टली डिस्क्राइब पनि छैन र कसैले गर्न नि सक्दैन क्या। सो यो let it be whatever it is भनेर चाहिँ हामी छौँ। र गान्जा चाहिँ नखानु होला महादेवलाई सम्झेर। I don't think he will be happy if you smoke ganja in the name of Shivji है त। पहिला हामीले पनि खायौँ, बरु त्यसको साटो रसभरी खानु होला है त। फेरि गाना चाहिँ स्टार्टिङ फेरि गाना चाहिँ यस्तै छ है, अहिले भर्खर लेखायो, त्यही भएर अब अलिअलि मिस्टेक होला के होला, यसो प्लिज मन पराइदिनु होला। गान्जा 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 गान्जाको नसा हो कि नसा बाबाको, गान्जाको नसा हो कि नसा बाबाको, तान्न त छाडिसके तर मेरा आँखा रसाको, तान्न त छाडिसके तर किन आँखा रसाको, गान्जा गान्जा गान्जाको नसा हो कि नसा बाबाको, तान्न त छाडिसके तर किन आँखा रसाको, गान्जा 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 गान्जा। जय शम्भो जय शम्भो जय शम्भो जय शम्भो।
Sorry for the disturbance. गान्जाको नसा हो कि नसा बाबाको, तान्न त छाडिसके तर किन आँखा रसाएको। गान्जा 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 गान्जा। एक वर्ष अगाडिको चार्ज अहिले लागेको हो कि क्या हो, मलाई केही थाहा छैन भनेर नि भन्दैछु नि, फेरि मनको भावना त भन्दैछु नि सबैलाई। यो चाहिँ हानेको हो नि फ्रिस्टाइल ए मेरा दाजुभाइ। गान्जा गान्जा। ओम नमः शिवाय, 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 ओम नमः शिवाय। जटाधारी कपाल लामो तिम्रो लामो लामो दारी, खोजी हिँड्छु म बाटो र मन्दिरमा, तर तिमी रहेछौ कैलाशको डाँडामा। कसरी जाउँ त्यहाँ चाइनाको बोर्डर, तातो पानी खासा तरेर जान सक्दिनँ म। ए मेरी भोले बाबा, जानु पर्दैन कैलाश तिमीलाई भेट्न, सम्झिन्छु मनभित्र यहीँ देख्दैछु त्रिनेत्र खोलेर हामीलाई दर्शन नदिनु होला। शान्त स्वभाव तपाईँको एकदम दामी लाग्छ ए मेरे भोला भोला। तपाईँको रूप निराकार छ, कसैले वर्णन गर्यो भने त्यो झुट हो कि सत्य जस्तै लाग्छ मेरो भोले बाबा। गान्जा खान छाडिसकेको एक वर्ष भयो, त्यही पनि रस अझै मुखमा झुन्डिरहेछ, तर म खाँदिनँ अब। भोले बाबाको नाममा म खाँदिनँ अब। गान्जा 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 गान्जा। भोले बाबा, भोले बाबा, भोले बाबा नै हो मेरो साथी, दुःख पर्दाखेरि जहिले सम्झिन्छु म, जब लाग्दैन मलाई निन्द्रा राति राति। तिमी नै हौ मेरो, तपाईँ नै हौ मेरो, हजुर नै हो मेरो साथी, ओ मेरो भोले बाबा, ओ मेरो भोले बाबा। दर्शन दिनुहुन्छ हजुरले मलाई जहिले, खोज्न जाँदिनँ म तपाईँलाई कहीँ पनि। माकसम डिपमा गएछु यार, सरी गाइज यार। So thank you guys everyone for watching my vlogs and keep यो के भन्नु अब, keep supporting होइन, keep supporting, keep commenting. कमेन्टहरू नहान्दा नि हुन्छ, म हेर्दिनँ अहिले होइन, अनि हेरेको छुइनँ, अनि कमेन्ट गरेर तपाईँहरूलाई पनि वेस्ट छ। I will keep going होइन। अनि यो maybe I will not never कमेन्टहरू हेर्नुभन्दा पनि के हेर्नु होइन, हुन्छ ठिक छ, राम्रो लाग्छ, राम्रो मान्नुहुन्छ मलाई, कमेन्ट अब गर्न मन छ तर मेरोबाट रिप्लाई चाहनुहुन्छ भने चाहिँ, यदि चाहनुहुन्छ भने चाहिँ मलाई डाइरेक्टली मेसेज गरे हुन्छ होइन। एन्ड मेरो फेसबुक छ, इन्स्टाग्राम छ, मेरो टिकटक छ, एभ्रिथिङ I have होइन। सो तपाईँले त्यहाँ मेसेज गरेर चाहिँ मलाई thank you A nice भन्न सक्नुहुन्छ, नो वरिज, म तपाईँहरूको रिप्लाई गरिदिन्छु। चाहे नराम्रो भए पनि त्यहाँ गएर के अरे त्यहाँ गएर तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ मलाई। एन्ड त्यही हो, अब मेरो चाहिँ त्यही हो, तिनवटा कुरालाई चाहिँ म चाहिँ लिएर अगाडि बढ्दैछु। एन्ड अब मेरो मेहनत त यस्तै छ हेर भाइ होइन, म कृष्ण भगवान्को पनि फ्यान हो, काम करो होइन, फलको चिन्ता मत करो भन्ने खालको पनि छ होइन। सो त्यसलाई नै म फलो गरिरहेको छु। एन्ड के भन्नु अरू त यार, यस्तै छ काठमाडौँमा, रमाइलो छ होइन, रमाइलो छ, आफ्नो मान्छेकोमा बसिएको छ, आफ्नै ठुलो मम्मीकोमा है, सानैदेखि आउने जाने भइरहेको थियो हाम्रो। So I'm feeling really really lucky, lucky छु म है। धेरैजनाले भन्छ पनि होइन, I'm really really lucky होइन। सो यस्तै हो गाइस, जिन्दगीमा कहिलेकाहीँ सुख हुने रहेछ, कहिलेकाहीँ दुःख है। तर हामीले चाहिँ के सोच्ने रहेछ भने हामीले चाहिँ हरेक दुःखलाई चाहिँ एउटा एक्सपिरियन्स लिएर अगाडि बढ्नुपर्ने रहेछ क्या। हामीले र छिट्टै रियाक्सन पनि गर्नुहुन्न रहेछ है केही कुरालाई। धेरै कुरा सिक्दैछु केटाकेटी हो, सिक्न धेरै नै बाँकी छ। अब सिकेको कुराहरू तपाईँहरूलाई सिकाउने छु। एन्ड जेनेरेसन अनुसार जेनेरेसन अब के अरे चेन्जेस आइरहेछ नि त होइन। एन्ड त्यस्तै छ, अब के भन्नु, जापान बसेर आयो, धेरै कुरा सिकेको थियो, धेरै कुरा बिर्सिए पनि होइन। I could not follow that everything because country was develop होइन, हाम्रो कन्ट्री चाहिँ अब अन्डर डेभलपमेन्टमा छ होइन। अब हाम्रो मेन कुरा भनेको धेरै कुरा छ है, so we could not talk anything about. यस्तै छ गाइस जिन्दगी। छोडेर बोल्न त पुरा मन लागिरहेछ तर नबोलौँ होला। एन्ड भोलि चाहिँ बबाल छ है, भोलिको ब्लग पर्सिको ब्लग चाहिँ बबाल बबाल आउँदैछ। And I miss my home है, I miss my family, I miss my mom, dad, my daughter and my two dogs and my relatives, my Kali Mandir, my friends, my के भन्नु अरू, my followers, my small children followers. And ठिकै छ गाइज, अरू त यस्तै छ है। So self improvement every day भइरहेछ कि, every day I'm trying to self improvement. र तपाईँहरू पनि केही कुरा चाहिँ सेल्फ डेली गर्नुहुन्छ भने चाहेर नचाहेर गर्नुहुन्छ भने चाहिँ तपाईँको इम्प्रुभमेन्ट चाहिँ 100% हुनेछ। जय श्रीराम, जय शम्भु, हर हर महादेव, लभ you all, जय हनुमान, ओम नमः शिवाय, जय श्री कृष्ण है त। भगवान्लाई चाहिँ मान्नुपर्छ है त केटाकेटी हो। हामीले चाहिँ ठिकै छ, मन्दिर नगए नि हुन्छ। Bye bye, love you all, take care.